नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा अवस्थित लिपुलेक सीमा। यो केवल एउटा पहाडी मार्ग मात्र होइन, यो इतिहास, संस्कृति र भूराजनीतिको एउटा जटिल सङ्गम हो। आज हामी हिमालयको त्यो कुनातिर यात्रा गर्दैछौँ जहाँ हिउँले ढाकेका चुचुराहरूले तीन राष्ट्रहरूको भाग्य जोडेका छन्। सुनौलो प्रकाशमा नुहाएका हिमालहरू। यो सुन्दरता जति मनमोहक छ, यस क्षेत्रको महत्व पनि उत्तिकै गहिरो छ। लिपुलेक 370 वर्ग किलोमिटर क्षेत्रफलको यो पहाडी दर्रा तीन राष्ट्र नेपाल, भारत र चीनका लागि एक महत्त्वपूर्ण भौगोलिक बिन्दु हो। यो पासको कथा सदियौं पुरानो छ, जब यो रेशम मार्गको एक महत्त्वपूर्ण शाखाको रूपमा रहेको थियो। पुराना व्यापारीहरूले जाडोको चिसो सहेर यसै बाटोबाट याक र खच्चरमा सामान बोकी आवत जावत गर्थे। यो केवल व्यापारिक मार्ग थिएन, संस्कृति र सभ्यताको पुल पनि थियो। यो मार्गले दक्षिण एसिया र तिब्बत बीचको सांस्कृतिक तथा धार्मिक सम्बन्धलाई बलियो बनाउँदै आएको छ। मन्दिर र गुम्बाहरूका लागि सामानहरू आदान प्रदान हुन्थे। तर इतिहासको यो स्वर्णिम अध्यायमाथि अहिले भूराजनीतिक तनावको बादल मडारिएको छ। यहाँको दुर्गम र कठिन भूभागले यस क्षेत्रको निगरानी र नियन्त्रणलाई झन चुनौतीपूर्ण बनाएको छ। लिपुलेकको मुद्दा नेपाल र भारत बीचको मुख्य सीमा विवादको केन्द्रमा छ। यो त्रिदेशीय बिन्दुमा हरेक कदमको गहिरो रणनीतिक अर्थ छ। दुवै देशले आआफ्नो दाबी प्रस्तुत गरिरहेका छन्, जसले यस क्षेत्रमा स्थायी शान्ति र स्थिरता कायम गर्न जटिलता थपेको छ। चीनको उपस्थिति र यसको व्यापारिक चासोले विवादलाई थप गहिराइदिएको छ। यी ठूला भूराजनैतिक खेलहरूको बीचमा यस क्षेत्रमा बसोबास गर्ने स्थानीय मानिसहरूको जीवन कस्तो छ? स्थानीय गाउँहरू जहाँ प्रार्थनाका झण्डाहरू हावामा फर्फराइरहेका छन्, जीवन जताततै कठिन छ, तर मानिसहरूमा गजबको सहनशीलता छ। सीमा विवादले स्थानीय बासिन्दाहरूको परम्परागत व्यापार, जीवनयापन र आवतजावतमा ठूलो असर पारेको छ। अनिश्चितताको बीचमा उनीहरू आफ्नो भविष्य खोजिरहेका छन्। ती अनुहारहरूमा हामीले पहाडहरूको जस्तै गहिरो सहनशीलता देख्न सक्छौँ, तर सँगसँगै सीमाको विवादले ल्याएको अनिश्चितताको भाव पनि प्रष्टै झल्कन्छ। लिपुलेक यसको सुन्दरता र रणनीतिक महत्त्वले गर्दा शान्ति र विवादको एक अद्वितीय प्रतीक बनेको छ। जब हामी हिमालयको विशालतामा यो दृश्यलाई फिका पार्छौँ, तब यो प्रश्न उठ्छ के यो ऐतिहासिक मार्ग फेरि एकपटक तीन राष्ट्रहरू बीचको विश्वास र सहयोगको प्रतीक बन्न सक्ला? यो क्षेत्रले शान्ति र प्रगतिको पर्खाइमा आफ्नो कथालाई हिमालको गोधुलीमा समेट्दै एउटा अनसुल्झे प्रश्न छोडेर गएको छ।